एउटा घर छ काठमाडौँमा, एउटा घर छ सिमले, कृष्ण कँडेल कस्तो भन्ने थाहा पाइ छैनौ तिमीले, तिमी जस्ता छकाउँछन्, तिमी जस्ता छकाउँछन्।
हे धेरै पछि तमुधीमा बाजा बज्यो घुन्न, हे कृष्ण भन्ने टेके जस्तो नमर्दा चाहिँ हुन्न। ए जिउ हेरेरै थाहा पाछु, ए जिउ हेरेरै थाहा पाछु।
रामदी फुलबारी मायाको गाउँमा सालै जो।
हिँडेको। कुसुमे रुमाल मायालाई चिनो सालै जो स्याङ्जामा किनेको। हो नि र माया ख्याल होइन साँचो सालै जो स्याङ्जामा किनेको। रुमाल चिनो स्याङ्जामा किनेको मायालुलाई सम्झना दिने हो। रुमाल चिनो स्याङ्जामा किनेको मायालुलाई सम्झना दिने हो। रुमाल चिनो स्याङ्जामा किनेको मायालुलाई सम्झना दिने हो। मायालुलाई सम्झना दिने हो। मैदानै माथि लाकुरी रुख सालै जो पात खायो किराले। दिनमा भोक छैन रातमा निद छैन सालै जो मायाकै पिरले। हो नि र माया ख्याल होइन साँचो सालै जो मायाकै पिरले। लाकुरीको पात खायो किराले भोग्ने छैन मायाकै पिरले। लाकुरीको पात खायो किराले भोग्ने छैन मायाकै पिरले। लाकुरीको पात खायो किराले भोग्ने छैन मायाकै पिरले। भोग्ने छैन मायाकै पिरले। मार्सी धान झुल्यो मन त्यतै भुल्यो सालै जो बेसीको खेतैमा। मायालु भेट्न आएनौ सम्झी सालै जो आइपुगे यतैमा। हो नि र माया ख्याल होइन साँचो सालै जो आइपुगे यतैमा। बार्सी धान झुलेको खेतैमा तिमीलाई सम्झी आइपुगे यतैमा। बार्सी धान झुलेको खेतैमा माया सम्झी आइपुगे यतैमा। बार्सी धान झुलेको खेतैमा तिमीलाई सम्झी आइपुगे यतैमा। तिमीलाई सम्झी आइपुगे यतैमा।
विशेष गरी आज यो गण्डकी प्रदेशको राजधानी सुन्दर नगरी पोखरामा पनि तमुधीको प्राङ्गणमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट र तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशको तर्फबाट इन्द्रेणी समाज, इन्द्रेणी टिम आदरणीय कृष्ण कणेल दाई, रमेश परसाईज्यू लगायतको टिमलाई स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित छु म र मेरो टिम अत्यन्तै हर्षित छ। र विशेष गरी नेपाली गीत सङ्गीत मात्रै होइन, मौलिक गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्दै राष्ट्र र राष्ट्र बाहिर रहेका चाहिँ नि नेपाली समुदायमा अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत चाहिँ उहाँहरू चाहिँ सामाजिक सेवामा जुन खालको चाहिँ अगाडि अहोरात्र खटिनु भएको छ, दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट, सर्जक स्रष्टाहरूको तर्फबाट इन्द्रेणी टिमप्रति आभार व्यक्त गर्न चाहन्छौँ, नमन व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा उहाँहरूको अझै यो चाहिँ अभियानलाई सशक्त ढङ्गबाट अगाडि लगेर आम नेपाली जनताहरूले, नेपाली मौलिक गीत सङ्गीत मन पराउनेहरू सबै शुभेच्छुक दर्शक श्रोताहरूले यहाँहरूलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र धेरैभन्दा पनि उहाँहरूले जुन अभियान अगाडि सार्नु भएको छ, अत्यन्तै मानवीय सेवामा पीडामा रहेका गैर कलाकारहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जुन सरकारले सम्भव गर्न नसकेको, जनप्रतिनिधिले गर्न नसकेको कामहरू पनि उहाँहरूले चाहिँ नि यो लोकप्रिय कार्यक्रम मार्फत यहाँहरूकै सहयोग, यहाँहरूकै हातेमालो मार्फत चाहिँ नि यहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ। यो उदाहरणीय काम हो। यो उदाहरणीय काममा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश पनि सँगै रहेको कुरा पनि म जानकारी गराउँदै यहाँहरूलाई दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश जो चाहिँ लोक दोहोरीको खानी हो, यो गण्डकी प्रदेश तत्कालीन धौलागिरी अञ्चल र गण्डकी अञ्चलको समायोजनपछि बनेको गण्डकी प्रदेश, गण्डकी प्रदेशमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ यतिखेर कार्यक्रम इन्द्रेणीमा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका अध्यक्ष, तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशका अध्यक्ष, सर्जक, अत्यन्तै प्रिय व्यक्तित्व र समाजसेवी र युवा सशक्त जुझारु व्यक्तित्व सुरेन्द्र गुरुङ आदरणीय सहकर्मी, यहाँको नेतृत्वमा रहेको सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश र तमु कलाकार सङ्घ गण्डकी प्रदेश लगायत सबैलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। गण्डकी प्रदेश राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो विशेष आयोजना र सम्मान कार्यक्रममा इन्द्रेणी टिम उपस्थित हुन पाउँदा निकै गर्वले हामी छाती फुलेको छ। वास्तवमा कलाकारले कलाकारलाई सम्मान, राजनीतिज्ञले राजनीतिज्ञलाई सम्मान, यस्तै आफ्नो सेक्टरकालाई सेक्टरकाले सम्मान गर्ने भने देशको विकास अत्यन्तै सम्भव छ, एकता सम्भव छ, सांस्कृतिक क्रान्ति पनि त्यसैबाट सम्भव छ। आज हामी धेरै खुसी छौँ। हामीले आज खरबौँ रुपियाँभन्दा अझ बढी खुसी, खरबौँ रुपियाँ प्राप्त गरे भन्दा अझ बढी हामी उत्साही र उमङ्गित छौँ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष तथा तमु गुरुङ कलाकार सङ्घका अध्यक्ष सुरेन्द्र गुरुङलाई हार्दिक स्वागत गर्दछु। तमु गुरुङ कलाकार सङ्घका संस्थापक अध्यक्ष र यो प्रतिष्ठानका केन्द्रीय सदस्य, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य र अहिले सुरुवातमा गाएको गीतका सर्जक म आदरणीय शङ्कर विरही गुरुङज्यू, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। र त्यसै गरी उहाँ वरिष्ठ लोकदोहोरी गायक हुनुहुन्छ र उहाँसँग इन्दिरा गुरुङले गाउनुभएको छ। त्यो गीतका लागि पनि हामी यो निकै मिठो सालज्यू गीतको लागि पनि यस जोडीलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। र पार्वती जीसी, जो पार्वती जीसी मेरो आमाले नजन्माए पनि मेरो आमाले जन्माए जस्तै मलाई आज होइन, लगभग मलाई लाग्छ 26 वर्ष जति भयो होला मैले पहिलाबाट पार्वती जीसीलाई चिन्छु। मन्जु विक महिला सचिव गण्डकी प्रदेशको, उहाँ अत्यन्तै प्रिय गायिका हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्छु। भने माया गुरुङ, जसले गाउँ सहरमा लमजुङ दरबार यस्तो मिठो गीत गाउनु भएको छ, माया गुरुङ दिदी यहाँलाई म ढोक गर्दछु। माया गुरुङ कस्तो भन्ने दुनियाँलाई थाहा छ, त्यही भएर अहिले कणेलले गफ्न लाए नि भएको छ। हेर्नुहोस् उहाँको लागि जोरदार ताली। हाम्रो ज्योति लोहनी बहिनी सहसचिव, उहाँलाई गण्डकी प्रदेश, उहाँलाई हार्दिक सम्मान गर्दछु म। त्यसै गरी रामजी पौडेलज्यू सहसचिव प्रतिष्ठान गण्डकी, त्यसै गरी माया गुरुङ उपाध्यक्ष गण्डकी प्रदेश, मायाभन्दा अर्को मायालाई एकदम पछाडि पार्छु। एउटी माया अघिल्तिर एउटी पछिल्तिर, दुईटी माया साथमा भए कणेललाई के पिरे। हेर्नुहोस् त, एकदम जोरदार ताली दिउँ। टेक क्षेत्रीज्यू अध्यक्ष हुनुहुन्छ, उहाँ कास्की प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरेँ मैले। तुलसा क्षेत्री उहाँ उपाध्यक्ष हुनुहुन्छ, एकदम जोरदार ताली।
त्यसै गरी निश्चल थापा मगर सदस्य हुनुहुन्छ गण्डकी प्रदेशको, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी दिलु गुरुङ, रतिमाया खड्का, त्यसै गरी सदस्य गण्डकी प्रदेश हुनुहुन्छ। दिल्लु लामा मोक्तानज्यू, अनिता पन्तज्यू, सङ्गीता गुरुङज्यू, कमला सुवेदी, लक्ष्मी सुवेदी दिदी। लक्ष्मी दिदी त अब जमानाको दिदी हुनुहुन्छ, असाध्यै मिठो स्वर दिदी, तपाईँलाई हृदयदेखि सम्मान गर्छु। त्यसै गरी हाम्रो धम्पु दुराबालाई पनि धेरै धेरै धन्यवाद छ। यो गण्डकीका सल्लाहकार हुनुहुन्छ धम्पु दुराबा, इन्द्राणीको पनि सल्लाहकार हो। इन्दिरा गुरुङ कोषाध्यक्ष, उहाँ तपाईँले गीत गाएको यति राम्रो गीत रहेछ, तपाईँलाई अगाडि राखेर गीत सुन्न पाउँदा धेरै खुसी लाग्यो है। टसबहादुर गुरुङ, उहाँ लमजुङको उपाध्यक्ष हुनुहुन्छ। कहिले बाढी कहिले पहिरो, जहिले पनि इन्द्राणी आउँदा यो लमजुङको प्रतिष्ठानले यति धेरै दुःख पाएको छ, जोरदार ताली। आज यहाँ आइपुग्नु भएको छ, धन्यवाद छ। आदरणीय माधव चापागाईजी, गत वर्ष उहाँ उपाध्यक्ष हुनुहुन्छ। नवराज अधिकारी, किशन नेपाली, सुरेन्द्र खत्री, सरिता सारू मगर, पूजा गुरुङ, रनु गुरुङ, सविता गुरुङ, दिलु गुरुङ, सुरेश राणा, रबिना, सङ्गीता गुरुङ। सङ्गीता माया दिदीको छोरी कस्ती हुनु होला भन्नुभयो होला, त्यस्तै हुनुहुन्छ त्यहाँ। र अरू गमबहादुर गुरुङज्यू, उहाँ गमबहादुर राजु एकदम समाजसेवी, नाम र काम उस्तै मिलेको भनेको उहाँको हो। जोरदार ताली दिउँ गमबहादुर दाजु। उहाँले गुरुङ फिलिङ रक्सी पाएको पैसा जति जति भयो त्यति जति आज लिएर यतै आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। किशन नेपाली र दिलु गुरुङजीको यो जोरदार मादल र इन्द्राणीका पूर्ण कणेलको यो चाप साँच्चै आज उत्कृष्ट हुनेछ। उता इन्द्राणीकी बहिनी कृष्ण बजगाई हुनुहुन्छ, यता बाँसुरीमा मोहन विश्वकर्मा इन्द्राणीका भाइ हुनुहुन्छ, त्यसै गरी रमेश प्रसाईजी हुनुहुन्छ, जोरदार ताली। र क्यामेराम्यान एडिटर कोअर्डिनेटर दीपक घिमिरे, त्यसै गरी जीवन टन्डनजी उता हुनुहुन्छ भने यता नवराज तिमिल्सेना आज व्यवस्थापक भाइ आउनु भएको छ। त्यसै गरी युवराज चौलागाईजी हुनुहुन्छ, उहाँ प्रतिष्ठान काभ्रेको उपाध्यक्ष पनि हो। अर्ग्यानिक नेतृत्व भन्छु मैले, जसको मनमा केही छैन, जे देख्यो त्यही फ्याट्ट बोलिहाल्ने, त्यो बाहिर जे छ त्यो भित्रमा पनि एक इन्ची पनि कतै खोजेर पाइँदैन, जस्ताको तस्तै। अघि रमेश प्रसाईजीले भनिसक्नुभयो, उहाँ मान्छे को हो, कमान्डर त यस्ता यस्ता ठिक हुन्छ नि, भाषण ठिक लाग्यो भन्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद, जोरदार ताली। गण्डकी प्रदेशका अध्यक्ष राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका सुरेन्द्र गुरुङजी, कहिले छमरुङमा भेट भएको छ, कहिले कहाँ भेट भएको छ। यहाँ जति पनि गण्डकी प्रदेशका कलाकार हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापनकालीन आदरणीय दाजु प्रजापति पराजुली दाजु, उहाँलाई पनि म जोरदार तालीसहित सम्झन्छु। अरू अमर दाईहरू, पुरुषोत्तम दाईहरू सबैलाई मैले सम्झिरहेको छु। तर आज यो कोभिड-19 का कारण मुलुक थला परिरहेको बेलामा हामी यसपल्ट गण्डकी प्रदेशकै विपत्तिमा आएका छौँ। सायद यो बेलामा मेरो शरीर पनि जीर्ण थला परेको बेलामा यो सबैको मायाले होला, अझसम्म आज 8-9 दिन भइसक्यो। टसबहादुरजी आउँदाको दिन सँगै हुनुहुन्थ्यो भोलिपल्टसम्म। र आज हामी लमजुङको पहिरो हुँदै हामी म्याग्दीका उता मराङ, फुलबारी गाउँपालिका, त्यसै गरी मालिका गाउँपालिकाका बिम लगायत दाना लगायतका ठाउँहरू सकेर हामी आयौँ, यता बागलुङमा आयौँ। बागलुङमा आउँदा पनि हामी बागलुङको ढोरपाटन क्षेत्रमा गएर ढोरपाटन क्षेत्र तहस नहस भएको त्यो नमिठो दृश्यहरू देखेर त्यहाँ सघाएर हामी आएका छौँ। यो हामी आएका होइनौँ, तपाईँ संसारभरिका दर्शकले जुन शक्ति दिनुभएको छ, जुन साथ दिनुभएको छ, विश्वास दिनुभएको छ, आँट, त्यही नै सबभन्दा ठुलो हो। र यो देशको हरेक जात जातिको मौलिक भाषा र संस्कृति जुन छ त्यही हाम्रो शक्ति हो जस्तो मलाई लाग्छ। र कृष्ण कणेल केही पनि होइन, तर त्यो चिज हो। यो देशका हरेक जात जातिका आफ्ना भित्रका कल्चरल भाषा संस्कृति छन्, हरेक क्षेत्र समुदाय लिङ्गका आफ्ना पन छन्, तिनै शक्तिशाली हुन् र तिनैलाई मात्र पछ्याएर आज इन्द्राणी टिम यहाँ आएको छ। त्यसकारण यी सबै चिजलाई धेरै धेरै धन्यवाद छ। मलाई खुसी लागेको छ, जहिले पनि हामी एक ठाउँमा आउँछौँ त्यो ठाउँले खाइहाल्छ क्लिक्स। सुरुवातमा हामी भेडी खर्के बा कहाँ आएको थियौँ, अहिले यतिखेर आदरणीय भेडी खर्के बुवाको निधन भएको छ, उहाँको स्वर्गमा बास भइराखेको छ। उता देवी गुरुङ बुवा बिरामी हुनुहुन्छ, वीरसिंह घले दाई पनि बिरामी हुनुहुन्छ, उहाँको पनि हामी स्वास्थ्य लाभको कामना गर्छौँ। र त्यतिखेर मन्जुबिका बहिनीसँगको यात्रा हो। मन्जुबिका बहिनी त्यो भेडी खर्केको त्यो कृष्ण बगैँचा भोटेवडाको दृश्यबाट उहाँ एउटा भाग्यमानी हो जो कि भेडी खर्के साइलासँग जिन्दगीमा नमर्ने गरी उहाँ जोडिनु भयो। त्यसै गरी धम्पु दुरा दाई, तपाईँलाई चिनेको भन्दा तपाईँको घर मैले पहिला देखेको हो, मनाङ डाँडाको घर। यो धम्पु कहाँ गयो होला यसरी घरबार छोडेर भनेको, आज पोखरामा मजाको घर हाल्नु भएर चाहिँ त्यही भएर पहिलोचोटि कोषको लागि 1 लाख पनि दिनुभयो दाइले, धेरै धेरै धन्यवाद छ धम्पु दाई। र आज शङ्कर बिराई गुरुङजी, तपाईँको त गीत पनि यति राम्रो, ज्यान पनि परेको, मान्छे पनि संस्थापक तमु कलाकार सङ्घको, यता दोहोरी गीत प्रतिष्ठानको, त्यसकारण तपाईँहरू अब्बल दर्जाका कलाकारहरू हुनुहुन्छ यहाँ। मलाई लाग्छ पोखरामा यो गण्डकी र धौलागिरी गीत सङ्गीतको खानी हो, त्यसकारण हामी धेरै खुसी छौँ, उत्साहित छौँ। यहाँ जति पनि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। र मेरो आमाले नजन्माए नि त्यत्तिकै माया गर्ने मेरो पार्वती जीसीको सहपरिवारलाई पनि धन्यवाद। जो आए नि एउटा कलाकारले खोलेका दोहोरी साँझ, कलाकारले खोलेका होटेल, यस्तोमा कोही मान्छे आइदियो भने मलाई असाध्यै हर खुसी लाग्छ। किनभने सधैँ अर्का कहाँ गएर गीत गाउनु पर्ने, सधैँ अर्का कहाँ गएर खानुपर्ने, रमाइलो गर्न मात्र जन्मे जस्तो कलाकार भइराखेका ठाउँ, कलाकारकै होटेल है, यन्त्र जस्तो भए ठाउँ, कलाकारकै दोहोरी साँझ, कलाकारकै होटल हुँदा हामी खुसी छौँ।
यन्त्र जस्तो, यन्त्र जस्तो।
हाम्रो मन्जु बहिनीहरूले पनि दोहोरी साँझ खोल्नु भएको छ अरे, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बिसाउने दोहोरी साँझमा आउनुहोला, अन्नपूर्ण थकाली भान्साघरमा आउनुहोला। त्यसै गरी हाम्रो मिट्टन होटल बाराई दोहोरी साँझ दिल्लु लामाजीको जस कलाकारले खोलेका चिज मलाई एकदमै गर्व लाग्छ। जोरदार ताली दिउँ। अरूलाई नि माया त त्यत्तिकै लाग्छ, अझ कलाकार कहाँ आइदिएर खाइदिएपछि कलाकार भोलि माग्ने हुनु पर्दैन भन्ने जस्तो लाग्छ।
यो दाइले भनेको कुरा एउटा श्रमको सिद्धान्तसँग जोडिएको छ के। कलाकारले अहिले जुन दोहोरी साँझ खोल्ने भन्ने कुरा गर्नुभयो नि तपाईँले, यो प्रगतिशील श्रमको सिद्धान्तसँग जोडिएको छ। जस्तै सोच्नुहोस् त, यदि तरकारी उत्पादन गर्ने किसानहरू आफै तरकारी व्यापारी भइदिएको भए के हुन्थ्यो होला, कति लाभान्वित हुन्थ्यो होला उनीहरू, होइन? उनीहरूको तरकारीको सही मूल्य त उनले पाउँथे नि त। यहाँ त के भयो भने किसानले उत्पादन गरेर 10 रुपियाँमा बेच्ने, 10 रुपियाँमा बेच्ने अनि उपभोक्ताले सहरमा आइपुग्दा 40 रुपियाँमा किन्नुपर्ने, बिचको 30 रुपियाँ कहाँ गयो? कहाँ गयो बिचको 30 रुपियाँ? उसले त जम्मा 10 रुपियाँ पाइराखेको छ। यहाँ कलाकारहरूकोमा पनि त्यस्तै भयो। म उद्यमीहरूको विरोध गरिरहेको छैन, तर त्यही दोहोरी साँझ चलाएर तपाईँको त्यो साहुले लाखौँ रुपियाँ कमाउने, अनि त्यही दोहोरी साँझमा अहोरात्र खट्ने कलाकारले जम्मा 5-10 हजारमा कसरी परिवार पालिरहेका होला, कसरी धानिरहेका होला? त्यस कारणले खालि उत्पादक मात्रै हुने होइन, उद्यमी पनि हुने हो। यो एकदमै राम्रो छ र मलाई पुरा विश्वास छ, उद्यमीहरूले खोलेका, अरू साहुहरूले खोलेका साँझहरूमा, रेस्टुरेन्टहरूमा जस्तो कलाकारले खोलेका रेस्टुरेन्टमा चाहिँ फेरि कलाकारको पारिश्रमिकमा अन्याय हुँदैन होला, नहोस्।
अनि के भन्नुहुन्छ रमेशजी, जुन आज हामी गण्डकी प्रदेश दोहोरी गीत प्रतिष्ठानमा आएका छौँ, सुरेन्द्र गुरुङको नेतृत्वमा आज विशाल कार्यक्रम भइरहेको छ।
अब सुरेन्द्र सर यहीँनिर हुनुहुन्छ। यो गण्डकी दोहोरी प्रतिष्ठानका साथसाथै तमु कलाकार सङ्घले पनि आयोजना गरेको कार्यक्रम रहेछ। आज म अलि धेरै बोल्न सक्ने अवस्थामा छैन, थोरै बोल्नु धेरै सुन्नु भनेको छ हाम्रो परम्परामा। मलाई आज बल्ल ठिक्क भयो। यहाँ ढोरपाटनबाट आइपुग्दाखेरि त्यो लेखको चिसो लागेर घाँटीको अवस्था पनि ढोरपाटन जस्तै भइसकेको छ। त्यस कारणले म धेरै बोल्ने अवस्थामा छैन, तर फकत यति भन्न चाहन्छु कि आज यो तमु कलाकार सङ्घको पनि कार्यक्रम हो। यो राज्यमा यदि पहिलादेखि नै जति बेला राजा महेन्द्रले जाति भाषा जोगाउने भनेर दुई चारवटा समितिहरू बनाए विभिन्न जाति जनजातिका यो देशमा, सुरुवात त उनले गरेका थिए, तर राज्यको सबभन्दा ठुलो त्रुटि म के भएको देख्छु भने ऐतिहासिक त्रुटि, कमसेकम गुरुङहरूको बाहुल्यता भएको क्षेत्रमा गुरुङ भाषालाई प्राथमिक कोर्समा ऐच्छिक रूपमा राखिदिनु पर्थ्यो, पहिल्यैदेखि राखिदिनु पर्थ्यो। आफ्नो भाषै सिक्न नपाइने कस्तो शिक्षा दाइ यो? आफ्नो संस्कृति नै सिक्न नपाइने यो कस्तो शिक्षा, होइन? चाहिँ तपाईँको एउटा चाहिँ हिन्दू बालकले संस्कृत सिक्न नपाउने, एउटा गुरुङले गुरुङ सिक्न नपाउने, मगरले मगर सिक्न नपाउने, आफ्नो प्राचीन भाषा नै नसिक्दाखेरि हामीले आफ्नै अनुहार बिर्सिन्छौँ र त्यही कारणले हो आज हाम्रा परम्पराहरू लोप हुने सङ्घारमा पुगेका छन्। आज सुरेन्द्र सर यहीँ हुनुहुन्छ। कम्तीमा एउटा चाहिँ टिपिकल गुरुङ भाषाको गीतको अपेक्षा मैले गरेको छु।
सुरेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अहिले गण्डकी प्रदेश दोहोरी गीत प्रतिष्ठानको अहिलेको वर्तमान अवस्था, आवश्यकता र चुनौतीहरू के देखिराख्नु भएको?
विशेष गरी दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले आफ्नो चाहिँ अब म त निर्वाचित भएर आएको असोज 1 गते 4 गते बल्ल एक वर्ष पुग्यो। यो एक वर्षमा धेरै कामहरू हामीले गरेका छौँ। जस्तै केन्द्रीय महाधिवेशन, सातौँ महाधिवेशन एकताको महाधिवेशनको रूपमा हामीले गर्ने प्रयत्न गऱ्यौँ, सफल पनि बनायौँ। देश तथा विदेशबाट प्रतिनिधिहरूलाई हामीले बृहत लोक सांस्कृतिक महोत्सव 11वटा जिल्लामा प्रचलित चाहिँ गीतहरू नाचहरूलाई चाहिँ त्यो एउटै मञ्चबाट चाहिँ पस्कने 3 दिनको चाहिँ गण्डकी सरकारसँग मिलेर त्यो चाहिँ बृहत लोक सांस्कृतिक महोत्सवको आयोजना गर्दै अगाडि आयौँ। र अबका दिनहरूमा चाहिँ दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले गण्डकी प्रदेशभित्र जन्मिएका सर्जक संस्थाहरू कलाकारहरूको चाहिँ लिपिबद्ध रूपमा चाहिँ उहाँहरूको चाहिँ नि दस्तावेज बनाएर चाहिँ राख्ने होइन, को कहाँ हुनुहुन्छ त्यो चाहिँ एउटा स्मारिका चाहिँ नि प्रकाशन गर्ने र स्मारिका प्रकाशन गर्नको लागि मात्रै होइन कि उहाँहरू चाहिँ नि यदि उहाँहरू चाहिँ नि दिवंगत हुनुभएको छ भने उहाँहरूको चाहिँ हामीले चाहिँ आफ्नो कार्यालयमा चाहिँ फोटो राख्ने काम चाहिँ सुरु गरिसकेका छौँ। अझै खोजी नीति भइरहेको छ। अनि उहाँहरू चाहिँ को अवस्था कस्तो छ, जीविकोपार्जनमा के के लागिरहनु भएको छ, प्रतिष्ठानले उहाँहरूलाई चाहिँ के के गर्न सक्छ, ती कुराहरूको चाहिँ नि डाटा चाहिँ नि कलेक्सन चाहिँ हामी अगाडि बढिरहेका छौँ। र मूलभूत रूपमा चाहिँ अरू अब सर्जकहरू संस्थाहरूको संरक्षण गर्ने, अग्रजहरूलाई सम्मान गर्ने, नवप्रतिभाहरूलाई प्रोत्साहन गर्ने हाम्रो मूल एजेन्डा नै छ। त्यो साथसाथमा गण्डकी प्रदेशभित्र चाहिँ प्रचलित लोकभाकाहरूको संरक्षण सम्वर्धन गरेर चाहिँ अगाडि बढ। अर्को कुरा चाहिँ नि गण्डकी प्रदेशको चाहिँ आफ्नै छुट्टै भवन बनाउने भनेर हामीले योजना चाहिँ अगाडि सारेका छौँ। र सम्भवतः यो दसैँ को घटस्थापना नवदुर्गा को बिचमा चाहिँ हामीले पोखराको एउटा नजिक पोखरा 5 र पोखरा 18 को बिचमा पर्ने चाहिँ नि लभली डाँडासँगै जोडिएको 9 आना जग्गा हामीले चाहिँ तपाईँको एउटा दानवीर व्यक्तिहरूबाट चाहिँ नि थोरै रकममा हामीले चाहिँ लिने चाहिँ त्यो प्रोसेसले अगाडि बढेको छ। त्यो भयो भने
उहाँको नाम भनिदिनुहोस् न, उहाँलाई जोरदार ताली दिनु।
त्यो चाहिँ गुठीको जग्गा हो होइन, गुठीको जग्गा रहेको छ। अब हामीलाई चाहिँ तपाईँको चाहिँ नि त्यहाँ चाहिँ अब युवराज सर हुनुहुन्छ, युवराज सरले चाहिँ त्यसको समन्वय गरिरहनु भएको छ। उहाँ चाहिँ धादिङको हुनुहुन्छ, अहिले पोखरामा आएर युवा व्यवसाय हुनुहुन्छ युवराज खतिवडा होइन, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामीले चाहिँ अब एक वर्षमा चाहिँ दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको एउटा लोक सङ्ग्रहालय सहितको चाहिँ हामीले भवन 3 तले बनाउँछौँ। त्यहाँ लाइब्रेरी हुन्छ, त्यहाँ चाहिँ लोकबाजाको सङ्ग्रहालय हुन्छ, त्यहाँ सङ्गीत प्रशिक्षण केन्द्रको रूपमा हामीले स्थापना गर्छौँ र सुखमा दुःखमा जे जस्तो हुन्छ हामी त्यहीँ गर्छौँ। र एउटा यस्तो खालको चाहिँ तालिम हल चाहिँ हामीले बनाउँछौँ कि एनजिओ आइएनजिओ पोखरामा चाहिँ यो राजधानी पनि भएको हुनाले कहीँ सांसदहरूका बैठकहरू कार्यक्रमहरू 3 दिने 5 दिने तालिम चलाउन पनि सम्पूर्ण एउटा चाहिँ नि 3 स्टार 5 स्टारको होटेलमा के सुविधा हुन्छ त्यो चाहिँ नि तालिम कक्षमा त्यो सबै गराएर भाडाको रूपमा चाहिँ नि तपाईँको प्रयोग गर्नको लागि चाहिँ मान्छेलाई त्यहाँ पुगिसकेपछि छुट्टै एउटा आनन्दित महसुस होस् भन्ने हिसाबले पनि हामीले त्यो बृहत योजनाको साथमा चाहिँ नि त्यो आफ्नो भवन बनाउने लक्ष्य उद्देश्यको लागि पनि हामी अगाडि बढेका छौँ। र अहिले त यो कोभिडले गर्दा जति पनि हाम्रा चाहिँ उद्देश्यहरू छन् त्यसलाई चाहिँ अलि थोरै समस्याहरू पारेको छ। कोभिडकै सन्दर्भमा हामीले चाहिँ कलाकारहरूको कला दोहोरी गीत प्रतिष्ठानले बिमा गरिदिएको छ, कोरोना बिमा हामीले निःशुल्क रूपमा गरेका छौँ। कोभिडमै 6-7 लाख रुपियाँ चाहिँ नि दर्शक श्रोताहरूसँग चाहिँ उठाएर हामीले चाहिँ कलाकारहरूलाई चामलहरू खाद्यान्नहरू वितरण गरेका छौँ। जस्तै पोखराको सन्दर्भमा यहाँ चाहिँ करिब 30वटा दोहोरी छन्, ती दोहोरीमा चाहिँ 18 देखि 20 जना चाहिँ अपाङ्गता भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ कलाकारहरू, उहाँहरूलाई चाहिँ 3 पटकसम्म हामीले खाद्यान्न आर्थिक सहयोग गरेका छौँ होइन। यसरी चाहिँ दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले चाहिँ आफ्नो नियमित कार्यक्रमहरू अगाडि बढाउँदैछ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। इन्द्रेणीको तर्फबाट जुन भवन निर्माण गर्ने जुन लक्ष्य लिनुभएको रहेछ, इन्द्रेणी आफैमा केही होइन तर दुनियाँ दर्शकहरूको शक्तिद्वारा निर्माण भएको 50,000 रुपियाँ तपाईँको घर निर्माण गर्दा इन्द्रेणीका तर्फबाट हामी दिनेछौँ।
धेरै धेरै धन्यवाद छ आदरणीय कृष्ण कणेल दाई लगायत उहाँको टिमलाई। दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट यो चाहिँ एउटा उद्घोष गर्नु भएको छ र यो इन्द्रेणीको कार्यक्रम हेरिसकेपछि देश विदेशमा रहनुहुने आम दर्शक श्रोताहरू जसले चाहिँ नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ, हामी फेरि यो भवनको काम चाहिँ शिलान्यास गरिसकेपछि फेरि इन्द्रेणी टिमसँग बसेर भलाकुसारी गरेर रोधी बसेर फेरि आर्थिक पाटोलाई पनि अगाडि लैजाने चाहिँ हाम्रो योजना छ। दाइले उद्घोष गरिदिनु भएको छ, यो सुरुवात हो। यसलाई चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
एकदम एकदम।
यो गण्डकी लोकदोहोरी प्रतिष्ठानको भवन बन्दै रहेछ, यो कम्तीमा सालैजू मन पराउने त सबैले सहयोग गर्नुहुन्छ।
एकदम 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 धन्यवाद।
सही हो साहेब।
थिनो शिरमाथि माया पिरती थिनो शिरमाथि।
माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि। प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिसरागा पैतलै नोरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि।
मादल राना झर्न्यो सेना दुःखलाई सुख दो मेदिना, ओ दुःखलाई सुख दो मेदिना।
दुखायुमा चुकरमा मुना नासडुरी छिसिनै टिल तुना, ओ नासडुरी छिसिनै टिल तुना।
रिमै तुमै पेतना रोदिरी पेतना रोदिरी बिना सेना तिखरबे जुनिरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि। लिसो माया लम्बिसी आसादो लिसो विवाह खैतमु तो तमु, ओ लिसो विवाह खैतमु तो तमु।
ओसो माया लम्बिसी आप्रादो लिसो माया प्रिया तोलामो, ओ लिसो माया प्रिया तोलामो।
रिमै तुमै पेतना रोदिरी पेतना रोदिरी बिना सेना तिखरबे जुनिरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि। पेतना रोदिरी पेतना रोदिरी बिना सेना तिखरबे जुनिरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि।
मै थुमै प्रेतना रोदिरी प्रेतना रोदिरी रिसरागा पैतलै नोरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि। प्रेतना रोदिरी प्रेतना रोदिरी रिसरागा पैतलै नोरी, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि,
माया पिरती थिनो शिरमाथि, पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि।
गुरुङ चलचित्र प्रेस्यो अर्थात् नेपालीमा दुलही, धनबहादुर गुरुङ र कुसुम गुरुङले गाउनुभएको यो गुरुङ चलचित्रको गुरुङ गीतलाई जोरदार ताली दिउँ र धनबहादुर गुरुङ र कुसुम गुरुङ अनि यो समुदायलाई हाम्रो हृदयदेखिको सम्मान छ। संजोगले आज यो प्रेस्यो गुरुङ प्रेस्यो चलचित्रमा हाम्रो दुलाहाको भूमिका खेल्नुभएका गमबहादुर गुरुङ यहीँ हुनुहुन्छ र दुलहीको भूमिका खेल्ने अहिले गीत गाउने हाम्रो इन्द्रा गुरुङ पनि हुनुहुन्छ। बुढी उता बुढा यता त्यो गुरुङ चलचित्रभित्र अहिले भने अर्कै होला इन्दिराको दिलभित्र, हो किन भन्नुहोस् न। धेरै धेरै धन्यवाद दिउँ, धेरै राम्रो। यो हामी जहाँ जान्छौँ हरेक जातिका संस्कृतिलाई हामीले दोस्रो पुस्तालाई हस्तान्तरण गर्न सिकेनौँ भने हामी विविध भाषाभाषी जात जातिको देश भन्न अर्थहीन हुँदै जान्छ।
दुरा भाषा बोल्नेहरू दुर्लभ भइसके दाइ अहिले देशमा। दुरा भाषा बोल्ने असाध्यै थोरै मान्छे छन् भनिन्छ। कुसुन्डा भाषा बोल्ने जम्मा एकजना कुसुन्डा राजा मामा हुनुहुन्छ कुसुन्डा भाषा बोल्ने। अनि यसरी हामीले सबै भाषाको संरक्षण गरेनौँ भने त भोलि गुरुङ भाषा बोल्ने मान्छे बत्ती बालेर खोज्नुपर्छ यहाँ, यो त गाह्रो हुन्छ। त्यसकारणले संरक्षण गर्नुपर्छ, भाषाहरूको प्लेटफर्म सृजना गरिरहनुपर्छ।
धेरै धेरै धन्यवाद छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। विश्वव्यापी बनाऊ सेवा लिने र दिने कार्यक्रम इन्द्रेणी, सेवा सन्देश र मनोरञ्जनको मजेरी। यतिखेर निकै राम्रो नाच्नुभयो धम्पुदुरा, मन्जु विक लगायतको यो टिमलाई, उहाँहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद छ। र आज लक्ष्मी दिदीलाई पनि 16 वर्षीय जवानीको झल्को आइराखेको छ जस्तो लाग्छ मलाई। यस्तो घाममा पनि माया गुरुङलाई घामले कति पनि पोलेको छैन, किनभने सङ्गीतको जोस यस्तो हुन्छ। र अब भने दोहोरी गीत, यो गण्डकीको दोहोरी भनेको खानी नै हो। रमेशजी, आज मजाले हामीले सुन्छौँ गण्डकी प्रदेश दोहोरी गीत प्रतिष्ठान नेपालको दोहोरी सुन्छौँ।
यही चाल होला भन्या भए म त आउने थिइनँ, यही चाल होला भन्या भए म त आउने थिइनँ, यही चाल होला भन्या भए।
हे तिम्रो भागमा घाम पर्यो कि मेरो भागमा छाया, तिम्रो भागमा घाम पर्यो कि मेरो भागमा छाया, धेरै पछि संजोगले भेट भइयो माया, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, भन्या भा। हरे
हे यतातिर माया गुरुङ उतातिर टेके, यतातिर माया गुरुङ उतातिर टेके, ए 12 बजे घाम लाएर तोरीको फुल देखे, ए नजाऊ उता आऊ यता, ए नजाऊ उता आऊ यता, नजाऊ उता आऊ यता, एउटै हो नि भेटा, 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 नजाऊ उता आऊ यता, आऊ यता।
हे होला पक्कै घामले पोली भइछौ तिमी दरै, होला पक्कै घामले पोली भइछौ तिमी दरै, थोरै थोरै पाउडर लाकी बगाएछ बरै, जति हेऱ्यो झन् राम्री, जति हेऱ्यो झन् राम्री, जति हेऱ्यो झन् राम्री, मनकी साह्रै चाम्री, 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 जति हेऱ्यो झन् राम्री, झन् राम्री।
हे अलि राम्रो केटो खोजै भन्थे आमा बाले, अलि राम्रो केटो खोजै भन्थे आमा बाले, ए जहिले पनि भिड्न पर्छ यिनै टेकेकाले, ए कम्ती छैन उडाउन, ए कम्ती छैन उडाउन, कम्ती छैन उडाउन, इन्द्रेणीको पाहुना, कम्ती छैन उडाउन, इन्द्रेणीको पाहुना, कम्ती छैन उडाउन, इन्द्रेणी।
चार दिन नदेखेमा मन रुनी तानी, दुई चार दिन नदेखेमा मन रुनी तानी, म पनि त हिँडेको छु एकोहोरो बनी, माया लगाम आटम्भो, माया लगाम आटम्भो, माया लगाम आटम्भो, सँगै जुका टम्भो, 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 माया लगाम आटम्भो, आटम्भो हरे।
हे अहिले थोत्रो भइसकेछौ के को जवान दिन्छौ, ए अहिले थोत्रो भइसकेछौ के को जवान दिन्छौ, कहिले भेट्दा माया लाम्रे कहिले लुक्दै हिँड्छौ, ए नआउ यता जाऊ उता, ए नआउ यता जाऊ उता, नआउ यता जाऊ उता, गनाका छन् जुत्ता, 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 नआउ यता जाऊ उता, जाऊ उता।
हे कहिले तिमलाई पाम्ला भनी हिँडिरहन्छु ढोकी, कहिले तिमलाई पाम्ला भनी हिँडिरहन्छु ढोकी, हाका हाकी हुन्छु सधैँ कहीँनिर लुकी, भइगो पर नसर, भइगो पर नसर, भइगो पर नसर, मेरै पर भर, भइगो पर नसर, मेरै पर भर, भइगो पर नसर, मेरै पर पर, भइगो पर नसर, मेरै पर पर, भइगो पर नसर, मेरै भर पर, भइगो पर नसर नसर।
हे आज मैले देखेको छु राम्रो रमेश परसाई, आज मैले देखेको छु राम्रो रमेश परसाई, ए नभन है टेके तिमीले गुर्सिनीले तरसाई, ए मेरो बानी यस्तै छ, ए मेरो बानी यस्तै छ, मेरो बानी यस्तै छ, तिमी नि त्यस्तै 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 छ, मेरो बानी यस्तै छ, यस्तै छ।
हे तिम्रो नाम लिए भने बिर्सिन्छु म घरै, तिम्रो नाम लिए भने बिर्सिन्छु म घरै, आज रमेश नहेर भो थाक्या रहेछन् बरै, त्यतातिर नहेर, त्यतातिर नहेर, त्यतातिर नहेर, जान्छ माया बेर, त्यतातिर नहेर, मैसबार बेर, त्यतातिर नहेर, यतै माया बेर, त्यतातिर नहेर, यतै माया बेर, त्यतातिर नहेर, यतै माया बेर, त्यतातिर नहेर, नहेर।
हे बल्ल बल्ल भेटुँदा नि के के भन्छ भन्छ, बल्ल बल्ल भेटुँदा नि के के भन्छ भन्छ, ए थाके छ कि थाके छैन विचार गर्ने भन्छ, ए रमेश तिमी बोल्देऊ न, ए रमेश तिमी बोल्देऊ न, रमेश तिमी बोल्देऊ न, मन पेट खोल्देऊ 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 न, रमेश तिमी बोल्देऊ न, बोल्देऊ न।
हे मान्छे पनि गोरी गोरी छैन हेर काली, मान्छे पनि गोरी गोरी छैन हेर काली, लौ न रमेश के गर्ने हो हत्ते गर्न थाली, के गरौँ म भन्देऊ न, के गरौँ म भन्देऊ न, के गरौँ म भन्देऊ न, मिलेमा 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 भन्देऊ न, के
हे पोखराको बिन्दावासी भक्तपुरको ठिमी, ए पोखराको बिन्दावासी भक्तपुरको ठिमी, ए ठिमी घुम्न जान्छु म त एक्लै बस तिमी, ए हो कि होइन भन त, ए हो कि होइन भन त, हो कि होइन भन त, चञ्चल छ मन त, हो कि होइन भन त, चञ्चल छ मन त, हो कि होइन भन त, चञ्चल छ मन त, हो कि होइन भन त, चञ्चल छ मन त, हो कि होइन भन त।
हे तिमलाई देख्दा किन किन पर्छु यसै छक्कै, तिमलाई देख्दा म त किन पर्छु यसै छक्कै, एक्लै जान डर मान्छेउ साथी चाहिन्छ पक्कै, मैसँग हिँड जाम नानी, मैसँग हिँड जाम नानी, मैसँग हिँड जाम नानी, घुमेर आम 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 नानी, मैसँग हिँड जाम नानी, जाम नानी हरे।
हे यस्ती उस्ती भनेर त नगर है गाली, ए यस्ती उस्ती भनेर त नगर है गाली, ए इन्द्रेणीको गाडीभित्र एउटा सिट छ खाली, ए त्यहीमा सम्ला थुपुक्क, ए त्यहीमा सम्ला थुपुक्क, त्यहीमा सम्ला थुपुक्क, च्यापन लुपुक्क, रमेशले च्यापन लुपुक्क, त्यहीमा सम्ला थुपुक्क, च्यापन लुपुक्क, त्यहीमा सम्ला थुपुक्क, ए च्यापन लुपुक्क, त्यहीमा सम्ला थुपुक्क, च्यापन लुपुक्क, त्यहीमा सम्ला थुपुक्क, थुपुक्क।
हे उतैतिर बस्न खोजे कतै काम छ र कि, उतैतिर बस्न खोजे कतै काम छ र कि, कृष्ण कँडेल जान्छु भन्छन् उनलाई ठाम छ र कि, लानी मन लाग्छ र, लाने मन लाग्छ र, लानी मन लाग्छ र, ठाउँ खाली भएको छ र, लान मन लाग्छ र, ठाउँ खाली भएको छ र, लान मन लाग्छ र, ठाउँ खाली भएको छ र, लान मन लाग्छ र, ठाउँ खाली भएको छ र, लान मन लाग्छ र, ठाउँ खाली भएको छ र, लान मन लाग्छ र, लाग्छ र हरे।
हे एउटा मात्रै भन्या होइन, ए लान्छन् दुईटा तिनटा, ए एउटा मात्रै भन्या होइन इन्द्रेणीले लान्छन् दुईटा तिनटा, ए कृष्ण कँडेल हुँदासम्म हामीलाई के को चिन्ता, ए मुग्लिन काटी जाने हो, ए मुग्लिन काटी जाने हो, मुग्लिन काटी जाने हो, उतैको भात खाने हो, मुग्लिन काटी जाने हो, उतैको भात खाने हो, मुग्लिन काटी जाने हो, उतैको हो, मुग्लिन काटी जाने हो, पोखरेली नानी हो, मुग्लिन काटी जाने हो, पोखरेली नानी हो, मुग्लिन काटी जाने हो, जाने हो।
हे लान्छु लान्छु भन्लान् पहिला खोज्लान् नि छकाउन, लान्छु लान्छु भन्लान् पहिला खोज्लान् नि छकाउन, राम्रा राम्रा मान्छे पाए जाने छौ फकाउन, लान्छन् लान्नन् हेरौँला, लान्छन् लान्नन् हेरौँला, लान्छन् लान्नन् हेरौँला, हामीले स्वाद फेरौँला, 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 लान्छन् लान्नन् हेरौँला, हेरौँला हरे।
हे कति साह्रै मनकारी छ तिम्रो कृष्ण काका, ए कति साह्रै मनकारी छ तिम्रो कृष्ण काका, ए बल्ल बल्ल कुरो मिल्दा भाजी मार्छौ डाका, ए हेर तिनै आँखाले, ए हेर तिनै आँखाले, हेर तिनै आँखाले, मेरो कृष्ण काले, हेर तिनै आँखाले, मेरो कृष्ण काले, हेर तिनै
हे एउटा घर छ काठमाडौँमा, एउटा घर छ सिमले, एउटा घर छ काठमाडौँमा, एउटा घर छ सिमले, कृष्ण कँडेल कस्तो भन्ने थाहा पाइ छैनौ तिमीले, तिमी जस्ता छकाउँछन्, तिमी जस्ता छकाउँछन्, तिमी जस्ता छकाउँछन्, फकाउन फकाउँछन्, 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 तिमी जस्ता छकाउँछन्, छकाउँछन्। हरे।
हे धेरै पछि तमुधीमा बाजा बज्यो घुन्न, ए धेरै पछि तमुधीमा बाजा बज्यो घुन्न, हे कृष्ण भन्ने टेके जस्तो नमर्दा चाहिँ हुन्न, ए जिउ हेरेरै थाहा पाछु, ए जिउ हेरेरै थाहा पाछु, जिउ हेरेरै थाहा पाछु, यसै नजर लाग्छु, जिउ हेरेरै थाहा पाछु, यसै नजर लाग्छु, जिउ हेरेर थाहा पाछु, यसै नजर लाग्छु, जिउ हेरेरै थाहा पाछु, यसै नजर लाग्छु, जिउ हेरेर थाहा पाछु, यसै नजर लाग्छु, जिउ हेरेरै थाहा पाछु, थाहा पाछु।
हे टेके टेके भन्छौ कहिले कृष्ण भन्छौ कहिले, टेके टेके भन्छौ कहिले कृष्ण भन्छौ कहिले, भनिदेऊ न माया तिमीलाई के गरिन मैले, माया गरे गर्न त, माया गरे गर्न त, माया गरे गर्न त, थाल्यौ नि तर्न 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 त, माया गरे गर्न त, गर्न त। हरे।
हे धेरै दिनको खुल्दुली थियो बल्ल फेला पर्यो, ए धेरै दिनको खुल्दुली थियो बल्ल फेला पर्यो, ए मसँग तिमीले लभ गरेर अर्कै बिहे गर्यौ, ए यसै मन मर्यो नि मर्यो नि, ए यसै मन मर्यो नि, यसै मन पर्यो नि, भन्न त पर्यो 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 नि, यसै मन पर्यो नि, पर्यो नि।
हे नभा नभा कुराहरू लगाइदिन्छौ त्यसै, नभा नभा कुराहरू लगाइदिन्छौ त्यसै, धरो धर्म तिमी भनी बसेको छु यसै, कतै बिहे भा छैन, कतै बिहे भा छैन, कतै बिहे भा छैन, तिमीलाई के थाहा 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 छैन, कतै बिहे भा छैन, भा छैन। हरे।
हे उसलाई भन्दा कुरिरहे मैले जीवनभरि, ए उसलाई भनी कुरिरहे मैले जीवनभरि, ए के को बिहे नहुँदो पाछौ छोरा छोरी, ए पछि लाथे बा भन्दै, ए पछि लाथे बा भन्दै, पछि लाथे बा भन्दै, झुक्किए म झन्डै, पछि लाथे बा भन्दै, झुक्किए म झन्डै, पछि लाथे बा भन्दै, झुक्किए म झन्डै, पछि लाथे बा भन्दै।
हे कतिचोटि भने मैले माया आ भनेर, कतिचोटि भने मैले माया आ भनेर, दाइको छोरो पछि पछि लाउँछ बा भनेर, रहर लायो चौपट्टै, लायो चौपट्टै, रहर लायो चौपट्टै, आटम माया झट्टै, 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 रहर लायो चौपट्टै, चौपट्टै। हरे।
हे आजकल त यस्तो लाग्छ कस्तो दिनमा भेट।
जस्तो देख्यो त्यस्तै भन्छु म त सोझो खाले, जस्तो देख्यो त्यस्तै भन्छु म त सोझो खाले, हाना हाना कति हान्छौ हान न मायाले, आऊ हो माया हानिदेऊ, आऊ हो माया हानिदेऊ, आऊ हो माया हानिदेऊ, मायाले बानिदेऊ आउन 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 माया हानिदेऊ, हानिदेऊ हरे।
हे केटकेटीमा यो मायाले कस्तो रोजो रोजो, ए केटकेटीमा यो मायाले कस्तो रोजो रोजो, ए थाहा छ तिमी कस्तो सोझो हँसिया झै सोझो, ए ठिक्कै पार्छौ मसित, ए ठिक्कै पार्छौ मसित, ठिक्कै पार्छौ मसित, गाउँदाखेरि गीत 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 ठिक्कै पार्छौ मसित, मसित।
हे साथीभाइले भन्न थाले कहिले लान्छस् जन्त, साथीभाइले भन्न थाले कहिले लान्छस् जन्त, धरो धर्म म जस्तो त पायौ भने अन्त, हेरौँला नि मैले नि, हेरौँला नि मैले नि, हेरौँला नि मैले नि, रिसाउँछौ जहिले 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 नि, हेरौँला नि मैले नि, मैले नि हरे।
हे ए नजिक आउन नपरोस् है भाछु रिसले भाउन्न, ए नजिक आउन नपरोस् है भाछु रिसले भाउन्न, ए तिमीले जेठी नलखटुन्जेल ए माया गुरुङ आउन्न, ए रोजी रोजी पाइन्छ, ए रोजी रोजी पाइन्छ, रोजी रोजी पाइन्छ, यो मनले चाहिन्छ, रोजी रोजी पाइन्छ, मन मिल्ने चाहिन्छ, रोजी रोजी पाइन्छ, मन मिल्दो चाहिन्छ, रोजी रोजी पाइन्छ, मन मिल्ने चाहिन्छ, रोजी रोजी पाइन्छ, मन मिल्ने चाहिन्छ, रोजी रोजी पाइन्छ, पाइन्छ।
आज मैले सुन्दै जान्छु भन्दै जान्छौ के के, आज मैले सुन्दै जान्छु भन्दै जान्छौ के के, आखिरीमा माया तिमीलाई काम लाउने यही टेके, त्यति हेला नगर, त्यति हेला नगर, त्यति हेला नगर, कोही नि छैनन् घर, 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 त्यति हेला नगर, नगर हरे।
कठै लाउँदैन। हे मान्छे पनि पुड्के पुड्के छाला कति कालो, ए मान्छे पनि पुड्के पुड्के छाला कति कालो, ए रमेश कृष्ण हुँदासम्म आउन्न तिम्रो पालो, ए गइसकेछ नम्बर, ए गइसकेछ नम्बर, गइसकेछ नम्बर, नकस कम्मर, गइसकेछ नम्बर, नकस कम्मर, गइसकेछ नम्बर, नकस कम्मर, गइसकेछ नम्बर, के कसौ कम्मर, गइसकेछ नम्बर, के कसौ कम्मर, गइसकेछ नम्बर, नम्बर।
हे अन्त माया लायो भने मैले छुटाउने हो, अन्त माया लायो भने मैले छुटाउने हो, फोन गरौला कृष्ण कँडेल मैले उठाउने हो, उनलाई फोन नगर, उनलाई फोन नगर, उनलाई फोन नगर, मान्नु थोरै डर, उनलाई फोन नगर, मान्नु थोरै डर, उनलाई फोन नगर, उनलाई डर, उनलाई फोन नगर, मान्नु थोरै डर, उनलाई फोन नगर, मान्नु थोरै डर, उनलाई फोन नगर, नगर हरे।
हे आजसम्म गुरुङ भन्दा लाग्छ यसै लाइन, ए ए हेर्छु तिम्रो पाइन, ए यसै बोल्न पाइँदैन, ए यसै बोल्न पाइँदैन, यसै बोल्न पाइँदैन, हो तिमी चाहिँदैन, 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 यसै बोल्न पाइँदैन, पाइँदैन।
हे धप धप बत्ती झैँ बलियाकी छैनौ, बत्ती जस्तै बली बली त्यसै आएकी छैनौ, लाइन लाउँछन् भन्छौ सधैँ एउटो पाएकी छैनौ, मै हुँ काम लाउने त, मै हुँ काम लाउने त, मै हुँ काम लाउने त, बन्नी हौ बाउनी त, मै हुँ काम लाउने त, बन्नी हौ बाउनी त, मै हुँ काम लाउने त, बन्नी हौ बाउनी त, मै हुँ काम लाउने त, बन्नी हौ बाउनी त, मै हुँ काम लाउने त, बन्नी हौ बाउनी त, मै हुँ काम लाउने त, लाउने त। हरे।
हे सबलाई थाहा छ भरिएछ तिम्रो चुला चौका, ए सबलाई थाहा छ भरिएछ तिम्रो चुलो चौका, ए राम्रो केटो खोज्दा खोज्दा ए बल्लै छ मौका, ए नखोजन भाँच्दिन, ए नखोजन भाँच्दिन, नखोजन भाँच्दिन, पोल खोलेछौ किन, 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 नखोजन भाँच्दिन, भाँच्दिन।
हे भागो कुरा भन्नलाई म मान्दिन नि डरै, भागो कुरा भन्नलाई म मान्दिन नि डरै, रमेशले लान्न नरे कृष्णको छन् घरै, क्यारी जान्छौ पछिलाई, क्यारी जान्छौ पछिलाई, क्यारी जान्छौ पछिलाई, नगर नढिलाई, क्यारी जान्छौ पछिलाई, नगर नढिलाई, क्यारी जान्छौ पछिलाई, नगर बुढीलाई, क्यारी जान्छौ पछिलाई, नगर बुढीलाई, क्यारी जान्छौ पछिलाई, नगर बुढीलाई, क्यारी जान्छौ पछिलाई, पछिलाई। हरे।
हे बरु दोरी गाएर नै पछि पछि हिँड्थे, ए बरु दोरी गाएर नै पछि पछि हिँड्थे, ए थाहा छ होला मर्दको त हुन्छ दुईटी तिनटी, ए यति कुरा थाहा छैन,
हो र?
ए यति कुरा थाहा छैन, यति कुरा थाहा छैन, तिमीले भेउमा छैन, यति कुरा थाहा छैन, तिमीले भेउमा छैन, यति कुरा थाहा छैन, तिमीले भेउमा छैन, यति कुरा थाहा छैन।
हे कृष्ण कणेल भन्न थाले रहेछ माया कडा, कृष्ण कणेल भन्न थाले रहेछ माया कडा, उताबाट भन्न थाले यतैतिर लडा, ए लान्छु मैले आँटेरै, लान्छु मैले आँटेरै, लान्छु मैले आँटेरै, जाउँ डाँडै काटेर, लान्छु मैले आँटेर, जाम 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 डाँडै काटेर, लान्छु मैले आँटेर, आँटेर। हरे।
हे एकै वचन बोल्न गाह्रो यिनी यस्तै खाले, ए एकै वचन बोल्न गाह्रो यिनी यस्तै खाले, ए त्यही भएर मची मची उफ्रो टेकेकाले, ए के गर्ने हो भन त, ए के गर्ने हो भन त, के गर्ने हो भन त, मनमा छ छन त, के गर्ने हो भन त, मनमा छ छन त, के गर्ने हो भन त, मनमा छ छन त,
के गर्ने हो भन त, यतै छ मन त, के गर्ने हो भन त, यतै छ मन त, के गर्ने हो भन त, यतै छ मन त, के गर्ने हो भन त, भन त।
जोरदार ताली दिउँ। दर्शकवृन्द, तमुधीको प्राङ्गणमा आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका अध्यक्षज्यूको नेतृत्वमा गण्डकी प्रदेश प्रतिष्ठानको यो विशेष कार्यक्रम भइरहेको छ र यतिखेर निकै मिठो गीत गाउनुभयो गण्डकी प्रदेशकी महिला उपाध्यक्ष आदरणीय एकदम पुरानो गायिका, अत्यन्तै प्रिय गायिका, वरिष्ठ गायिका माया गुरुङ, उहाँलाई जोरदार ताली भने उहाँसँग कास्की प्रतिष्ठानका अध्यक्ष टेक क्षेत्री, टेकबहादुर क्षेत्री, कोहीले भन्छन् टेक क्षेत्री त कोहीले भन्छन् टेके, च्याप्पै माया लाउन खोज्छन् पहिला जसले देखे, त्यही भएर चाहिँ पहिला बसेको माया। टेकबहादुरजी धेरै धेरै धन्यवाद र मायाजी धन्यवाद छ तपाईँहरूलाई, धेरै मिठो गीत गाउनुभयो। हाम्रो त कतिखेर दाम्लै छुट्यो गएर नाच्यो पनि। अध्यक्षज्यू हामीले मन थाम्नै सकिएन होइन?
म पनि उठेर नाच्नै लागेको थिएँ दाइ, म नाच्ने मनस्थितिमै थिएँ, तर यो कुर्सीहरू यति मजाले मिलाउनु भएको छ उहाँहरूले प्रेमपूर्वक, मैले नाच्न थालेको भए यो सबै तहस नहस हुन्थ्यो वरिपरिको। त्यही भएर
र पार्वती जीसी अनि इन्दिराजी, उतापट्टि ज्योति लोहनी, कृष्ण बजगाई, लक्ष्मी दिदी, यो अगाडिको 5-6 यो दिदीबहिनीहरू साँच्चै जोसका साथ आउनु भने यता हेर्नुहोस् त लहरै, सुरेन्द्र गुरुङज्यू, टेक क्षेत्री, रामजी पौडेल, त्यसै गरी शङ्कर बिराई गुरुङ, धम्पु दुरा, माधव चापागाई निकै जोसका साथ नाच्नु गाउनु भने अहिले नेतृत्व नाचको भने मन्जु विकले नै लिनुभएको छ र त्यस उहाँलाई जोडी आज धम्पु दुरा, त्यसै गरी हाम्रो दिलु लामा, धम्पु दुरा अनि हाम्रो प्रहलाद चौलागाईले आज बहुत राम्रो भूमिका खेल्नु भएको छ, जो युवराज चौलागाईले राम्रोसँग नाच्नुभयो, उहाँलाई धेरै धन्यवाद। र क्यामेराम्यान दिपक घिमिरे र जीवन टन्डन भने आफ्नो लन्डन जस्तै लागेको छ, उहाँलाई धन्यवाद छ। र तमुदीको प्राङ्गणमा आउँदा यो संस्कृतिको उद्गम स्थल हो। तमुदी कलाकारका सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू र यहाँ हुनुभएका नहुनुभएका सबै सबैलाई जोरदार ताली। यसपटक गण्डकी प्रदेशले आफ्नो दोहोरी गीत प्रतिष्ठानको भवन बनाउने जुन लक्ष्य लिएको छ, यो पूर्व तयारीको यो सन्ध्यामा इन्द्रेणी आइपुग्यो। मैले भने इन्द्रेणी सबैले मेरो केही पनि होइन, सबै संसारका नेपाली भाषीहरूको हो। त्यसकारण इन्द्रेणीले जे बोल्छ त्यो गरिहाल्छ। हामीले प्रतिष्ठानको कोष स्थापना गर्दा होस्, भवन बनाउँदा होस्, हामीले जहिले पनि दिइराखेका छ। र यसपटक पनि हाम्रो तर्फबाट सुरेन्द्रजी एउटा सशक्त व्यक्तित्व अगाडि बढ्नु भएको छ, शङ्करजी जस्तो एकदम होनहार व्यक्ति त्यसमा लाग्नु भएको छ। यहाँ दिदीहरू, पार्वती बहिनीहरू सबै यो सशक्त व्यक्तिहरूको टिम छ। तपाईँहरूको काम गण्डकी प्रदेशले आँट्यो भने नहुने चान्सै छैन, 100मा 100% हुन्छ। जोरदार ताली। अब मैले आँटेँ, धम्पु दाई त गएर माथि काउको डाँडोमा गएर 1 लाख दिनुभएको थियो भने यहाँले आँटेपछि नहुने कुरै छैन। धेरै धेरै धन्यवाद छ। अब यहाँ सहयोग पनि लिएर आउनु भएको छ, धेरै सहयोगदाताहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। डाक्टर नुवा गुरुङ, हाल युके, अन्नपूर्ण टोल प्रोजेक्ट लिएर उहाँ आउनुभएको रहेछ, उहाँलाई पनि सम्मान गर्छु भने गमबहादुर गुरुङ, धेरै धन्यवाद छ। अब शङ्कर बिराई गुरुङज्यू, तपाईँलाई पनि म धेरै धन्यवाद दिन्छु। तपाईँ असाध्यै संस्थापक अध्यक्ष हुनुहुन्छ तमु कलाकार सङ्घ। मलाई एउटा खुसी के लाग्यो भने यहाँको प्रतिष्ठान अत्यन्तै चलायमान। सुरेन्द्रजीको यसो कुरा सुन्छु, उहाँको कुरा मलाई एकदम फ्याक लाग्छ क्या। उहाँले घुमाएर कुरा गर्न जान्नुहुन्न, पटापट जे छ त्यही पटपटी भनिहाल्नुहुन्छ।
पूर्वको भाषामा हड्याङ हुडुङ।
हड्याङ हुडुङ पार्ने नि यो देशलाई प्रधानमन्त्री पनि त्यस्तै हड्याङ हुडुङ चाहिएको छ अब एकचोटि। किन भन्दाखेरिमा यहाँ भक्काभक काम गर्नु छ, कुनै चिज नहेरिकन अगाडि मात्रै हेर्नु छ। त्यसकारण आज दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश र तमुदीको यो प्राङ्गणमा हामी धेरै रमाइलो गरेका छौँ, धेरै नाच्नुभयो दिदीबहिनीहरू, तपाईँहरू सबैलाई धेरै धन्यवाद। माया गुरुङ जस्तो अग्रज दिदीलाई राखेर अगाडि एकदम घामले खानी भएर हामीले पछाडि राखेको। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, गण्डकी प्रदेशका संस्थापक अध्यक्ष एवं तमु कलाकार सङ्घका संस्थापक अध्यक्ष सर्जक शङ्कर बिराई गुरुङ। ज्यान्नी टम्म जिउडाल राम्रो मिलेको छ चट्ट, यस्तो देखे मैयाहरू भन्छन् पक्ड्यौँ झट्ट, तर पनि ज्यान मिलेको मान्छे सही छ यथा, तर ज्यान परे पनि भित्र मनको पिर व्यथा कसलाई के थाहा होइन, यस्तै हुन्छ। यहाँलाई हार्दिक सम्मान छ अध्यक्षज्यू।
धन्यवाद छ कृष्ण कणेलजी र इन्द्रेणी समूहको यो टिम, यहाँहरू सबैलाई पोखरामा स्वागत छ दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट र दोहोरी यो तमु गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेशको तर्फबाट पनि दुवै संस्थामा म आबद्ध भएको हुनाले यहाँहरू सबैलाई हार्दिक स्वागत पनि छ र अत्यन्तै खुसी पनि लाग्यो। र एउटा म पनि इन्द्रेणीको एउटा शुभचिन्तक हुँ र लामो समयदेखि मैले इन्द्रेणी हेर्दै आइरहेको छु। लामो समयदेखि दोहोरी गीतमा आबद्ध भएको कारणले गर्दाखेरि पनि पछिल्लो क्रममा म गीत गाउन भन्दा पनि म चाहिँ नयाँ कलाकारलाई प्रश्रय दिनको लागि, नयाँ कलाकारलाई अगाडि बढाउनको लागि र अरूको प्रस्तुति सुनेर आनन्दित हुने मान्छे हुँ। र यसै पनि आज अध्यक्षज्यूले र तपाईँले चाहिँ अनुरोध गरेर सालैजू अनि गुरुङ भाषाको गीत प्रस्तुत गर्न पाएँ। अत्यन्तै खुसी पनि छु र धेरै श्रोता दर्शकहरूको अनुरोध, तपाईँ किन इन्द्रेणीमा आउनुहुन्न, धेरै कलाकारहरू इन्द्रेणी देख्न पाइन्छ, तपाईँले किन देख्न पाउँदैनौँ हामीले भन्ने कुरा पनि अहिले आज पुरा भएको छ। यसको लागि सम्पूर्ण इन्द्रेणी समूह र दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश र तमु कलाकार सङ्घ गण्डकी प्रदेशलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। कलाकार हुनुमा यसैमा गर्व छ, किनभने धेरै देश विदेशका लोकदोहोरी प्रेमी, गुरुङ कला संस्कृति प्रेमी दर्शक महानुभावहरूले मलाई पुनः इन्द्रेणी मार्फत हेर्न पाउनुहुने भएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद। सबैको भलो होस्, सबैको जय होस्। जय गीत, जय सङ्गीत, जय दोहोरी गीत प्रतिष्ठान, जय तमु गुरुङ कलाकार सङ्घ।
जति सुनो उति मिठो शङ्कर सरको कुरा, त्योभन्दा नि मुस्कान मिठो दिने उही धम्पु दुरा भन्नुभएको छ कतिले। धेरै धेरै धन्यवाद छ। र हामी यतिखेर यो तमुधीको प्राङ्गणमा छौँ पोखरामा। दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ, सेयर गरिदिनुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब। हामी पोखराका धेरै कलाकार हुनुहुन्छ, यहाँले भने जस्तै हामी 10 दिन पोखरामा बसेर प्रतिष्ठान र अरू रहेका सबै ठाउँका कलाकारलाई एकसाथ हामी सम्बोधन गर्ने भित्री लक्ष्य छ। मेची महाकाली हिमाल तराईका हरेक बस्ती बस्तीको यात्राको क्रममा हामीलाई छोटो समय भए जस्तो हुन्छ, तर पनि हामी छोटो समयमा पनि जस्तै आज मायाजीसँग मलाई माया दिदीलाई म असाध्यै रेस्पेक्ट गर्छु, किनभने लक्ष्मी दिदीलाई मैले पहिलोचोटि आउँदा पर पसलमा डेभिड पल्सभन्दा यतापट्टि पसलमा देखेको थिएँ, दिदी बुढी हुनुभयो कि उस्तै हुनुहोला भन्ने लाग्थ्यो। यसरी प्रतिष्ठानले आयोजना गर्यो भने हामी सबै कलाकारलाई एकसाथ भेट्न पाउँछौँ। सबैभन्दा ठुलो भनेको हामी बिचलाई झन् प्रगाढ बनाउँदै लानु सबभन्दा ठुलो हो। शङ्करजी, तपाईँलाई धन्यवाद छ। अब जुन सुरेन्द्रजीको नेतृत्वमा अहिले यहाँको गण्डकी प्रदेश चलिरहेको छ, तपाईँहरू सबैले साथ दिनुभयो भने 1-2 वर्षमा गण्डकी प्रदेशको आफ्नै भवनमा हुन्छ। उता काठमाडौँमा बद्री पङ्गेनीको अध्यक्षतामा जुन सुरुवात भयो, हामी सबैले सपोर्ट गऱ्यौँ। वास्तवमा अहिले प्रतिष्ठानको भवन छ होइन, र सबै विश्वव्यापी नेपालीले साथ दिनुभएको छ। इन्द्रेणी आज 12औँ वर्ष, यो सानो कुरो होइन, 12औँ वर्ष एक दिन पनि 12 मिनट पनि रेस्ट नगएर निरन्तर चलिरहेको छ। म त्यही भएर पनि यहाँ मुक्त कण्ठले प्रशंसा मैले पार्वती जीसीलाई भन्छु। दुःखका दिन पनि पार्वती जीसीले मलाई जहिले आउँदा पनि त्यत्तिकै माया गरौँ, यति माया हुँदो रहेछ। उहाँ धेरै कलाकार, पोखराका कलाकारले धेरै साथ दिनुभयो। यो इन्द्रेणी मेरो होइन, अब म भोलि पनि मर्न सक्छु। यो इन्द्रेणी भनेको एउटा आयाम हो, अभ्यास हो, एउटा अभियान हो। इन्द्रेणी अभियान भनेको नेपाली मौलिक कला र संस्कृति मार्फत समाजलाई एकता हुँदै सेवातर्फ लैजाने हो। त्यसकारण अब त मै मरिहालेँ भने पनि भाइहरू यस्तो दिनरात नखाएरै खट्ने छन्। यो रमेश परसाई मभन्दा पनि दिमाग भएको कारणले फ्याट्ट इन्द्रेणीमा आउनु भएको छ। रमेशलाई पनि म दोहोरी गीतमा, लोकगीतमा रेडियो नेपालमा लागिसकेपछि, म फर्स्ट भइसकेपछि रेडियो नेपालमा रमेश भाइ जन्मिया हो मलाई लाग्छ। रमेश भाइ पनि यो इन्द्रेणी हाँक्न लागि जन्मिया होला जस्तो लाग्छ। जोरदार ताली एकदम। अब इन्द्रेणीमा सुरेन्द्रजीलाई अहिले म भन्छु, म अपिल त्रिपाठी लगायतका सबै भाइहरूलाई भेटेर जाने धोको थियो मेरो, यहाँ पनि मैले हेरिराखेको हुन्छु। र हामी सुशासनको लडाइँ हो, अब संस्कारको लडाइँ हो। अब इन्द्रेणी बैठक केही समयमा हाम्रो रमेश परसाईले ल्याउँदै हुनुहुन्छ। वास्तवमा यो गीत भनेको त उहाँले जस्ट आनन्द मात्रै ल्यायो हो, त्यो पनि अरूले कहेपछि मैले यसो हेरेँ भने भित्र थाहा पाउने हुँदा रमेश भाइ दिनुहोस् तपाईँको भित्र चिज रहेछ भनेर मैले मात्र एक दिन खोतल दिए मात्रै हो।
यो आनन्द लिएको हो तर
रमेशसँग त यति अथाह छ कि अहिले यो रोइला भाका नि हाम्रो अध्यक्ष, कास्कीको अध्यक्ष टेक क्षेत्रीजी, वाह कति मिठो गीत गाउनु हुँदो रहेछ। माया गुरुङ भनेको ऊ बेलाको प्रोफेसनलै गायिका हो। मायासँग टक्कर लिएर गाउने अहिले उहाँको उमेर त भर्खरैको होला जस्तो लाग्छ टेकजीको।
नमस्ते सम्पूर्णलाई। इन्द्रेणी टिम हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश यसैगरी तमु कलाकार सङ्घ गण्डकी प्रदेशले आयोजना गरेको यो भेटघाट कार्यक्रम, यसैगरी छोटो मिठो दोहोरी कार्यक्रममा भेटघाट हुँदाखेरि माटेपानी निवासी हाल युके भर्खरै मात्रै 11 बजेको फ्लाइट छ उहाँको, जानुभयो। बहिनी धेरै त सकिनँ, 5000 रुपियाँ हस्तान्तरण गरिदिनु होला भनेर आदरणीय अमरजङ गुरुङ दाईले इन्द्रेणी टिमलाई हस्तान्तरण गर्नुभएको छ। स्वीकार्नु।
जोरदार ताली अमरजङ गुरुङ दाजु। मौका मिलेन यसपटक, अर्को पटक आउँदा काठमाडौँ इन्द्रेणी स्टुडियोमा भेटौँला। हाम्रो बहिनी मार्फत यो पैसा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। यो कसलाई हो बहिनी?
इन्द्रेणी टिमलाई नै हो।
पैसा चाहिँ हामीहरूले रक्सी फिल्म बनाएको थियौँ। रक्सी फिल्म गुरुङहरूलाई मर्दा पनि चाहिने, जिउँदोमा चाहिने भनेर हामीले फिल्म बनायौँ। विदेशमा गल्फ जस्तो कन्ट्रीमा फिल्म हेर्न, फिल्म देखाउन मिल्दैन, सितिमिति, त्यो पनि चोरीचारी, फेरि एम्बेसडरको हात लिनुपर्ने। त्यस कारणले इन्द्रेणी रेस्टुरेन्ट थियो हाम्रो वहाँ, इन्द्रेणी रेस्टुरेन्ट, त्यसको उसमा प्रमुख अतिथि हाम्रो के अरे एम्बेसडरज्यू हुनुहुन्थ्यो।
ओ इन्द्रेणी रेस्टुरेन्ट।
त्यसकारण पदम सुन्दास मैले त्यहाँ चाहिँ सम्पूर्णलाई टिकट कटाउन मैले सकिनँ, फेरि म जेल जानुभयो। लो म चाहिँ जसरी हुन्छ उसरी तमु फिल्म देखाएर धेर थोर 21 देखि 1 लाखसम्म म चाहिँ सहयोग दिन्छु, कुनै न कुनै अपाङ्ग होस्, कुनै कुनै दुःख होस् या इन्द्रेणीमा होस्, कहीँ पनि दिन्छु भनेर मैले बाचा गरेको थिएँ एम्बेसडरको सामुने। त्यसकारण गुरुङहरूले रक्सी मर्दा पनि पिलाउने, त्यो मरिसकेको लासलाई पनि जिउँदोमै पिउने, तर यो चाहिँ दुखी गरिबले पनि अलिअलि पानी त पियोस् भन्ने विचारले मैले चाहिँ के अरे हाम्रो 9वटा निर्माताहरू थियो, म संयोजक भएर फिल्म देखाएको थिएँ। त्यसमा चाहिँ 4 लाख रुपियाँ उठेको थियो। त्यसमा 1 लाख रुपियाँ बजेट छुट्यायौँ, 1,51,000 इन्द्रेणीलाई र 50,000 फेरि गुरुङ समाजहरूलाई न दिउँ, फेरि मलाई गुरुङ समाजले पनि कारवाही गर्छ, इन्द्रेणीले मात्रै दियो भने भनेर मैले चाहिँ बटोरा गरिदिएको हुँ। मधिस्योरी आशाला ताङा मो न्योदो न्योदो ngल स्यो बेल्ले छाबा मो। ल भयो भयो छाबा मो। भयो भयो भयो।
धेरै मिठो, धेरै धन्यवाद।
अब
51,000 रुपियाँ गमबहादुर गुरुङले दिनुभएको छ। उहाँको यो चलचित्र यो
रक्सी फिल्म
रक्सी फिल्मको जुन सोबाट आएको उहाँले कमाएको जिन्दगीमा 1 लाख
तर्फबाट भने कमाउने धेरै, तर हजुरहरूलाई 51 हो।
51,000 इन्द्रेणीबाट जो जो पीडित हुन्छ तिनैलाई देखेर दिनुहोला हुनुहुन्छ। कम्तीमा पनि 5 जनालाई त 10-10 हजार दिए पनि पुग्छ, अझ 1,000 बाँकी नै हुन्छ। त्यस कारण जय होस्।
मलाई जे होस् हजुरहरूले जति झन् आकाशभन्दा आल्को, धरतीभन्दा चाक्लो, खोलाभन्दा लामो तपाईँहरूको यात्रा होस् भन्दै म भित्र जान्छु।
आहा ल बाई। ए स्याङ्जा ज्वेलर्स मरिया टोल पोखराकी कमला सुनार दिदी यहाँ आउनु भएको छ। इन्द्रेणी स्टुडियोमा गएर पनि दिदीले सघाउनु भएको छ। उहाँहरूको परिवारै इन्द्रेणी खुब हेर्नुहुन्छ र सबैले सघाउनुहुन्छ। उहाँको आमालाई पनि मेरो सम्मान छ। सबैजना म परिवारसहित चिन्छु। कमला दिदी मुस्कान मिठो, मान्छे पनि मोटी, यति मात्र नसम्झिनु भेटो पहिलोचोटि, कैयौँचोटि भेटिसक्यौँ कहिले फोनमा अन्त, तर त्यति आउन पाएन दिदीको बिहाको जन्त है। धेरै धन्यवाद। दिदी के भन्नुहुन्छ?
धन्यवाद के अरे इन्द्रेणी टिमको कृष्ण सरलाई र आज यो समय मिलाइदिनु भएकोमा गुरुङ कलाकार सङ्घ र राष्ट्रिय लोक तथा दोहोरी गीत गण्डकी प्रतिष्ठानलाई पनि धन्यवाद व्यक्त गर्दछु। र म चाहिँ यो मेरो शुभ विवाह भएको 28 वर्ष पुरा गरी 29 वर्षमा प्रवेश गर्दैछ यो असोजको 30 गते।
कति सालमा भएको दिदी?
मेरो बिहा चाहिँ 2048 साल असोज 30 गते भएको हो। र म चाहिँ त्यसैको उपलक्ष्यमा यो इन्द्रेणीमा जाने एकदम सोच थियो। यो कोरोना भाइरसले गर्दाखेरि घर परिवारबाट अलिकति नजाने भन्ने कुरा थियो, तर आज चाहिँ है मैले सोचेको ठ्याक्कै कता कताबाट इन्द्रेणीलाई यहीँ पोखरामै भेट्न पाउँदा एकदम खुसी लाग्यो। यो भेट चाहिँ गराइदिनु भएको सुरेन्द्र भाइ हाम्रो, उहाँलाई पनि एकदम गण्डकी प्रदेशको अध्यक्षलाई पनि उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
गण्डकीको अध्यक्ष।
खासै त्यस्तो सोच विचार गरेर के अरे मैले धेरै उस्तो ल्याएको छैन, तर यहीँ आएपछि अपरझट भयो। यसको लागि यो त्यही 55, धेरै त छैन, 5500 मेरो त्यो एनिभर्सरीको उपलक्ष्य
धेरै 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 दिदीले भिनाजुलाई प्राप्त गरेको त्यो दिन आज पनि हामी सम्झिन्छौँ।
दिन
उहाँको लाखौँ लाख शुभकामना छ। कहिल्यै बुढाबुढीको झगडा नपरोस्, यस्ताको यस्तै रहोस्। त्यो ज्वेलर्स छ, पसल अनुसारको तपाईँको ज्यानमा पनि चिटिक्क लाउनु भएको छ, योभन्दा बढी धेरै घाँडो नै हुन्छ। धेरै धेरै धन्यवाद दिदी। यो 5500 रुपियाँ इन्द्रेणी व्यवस्थापनलाई जोरदार ताली दिएर सम्मान गरौँ।
इन्द्रेणी टिमलाई।
लालकाजी गुरुङ युकेमा रहँदा पनि समाजसेवामा अग्रणी रूपमा लाग्नुहुन्छ दाई। यो समाजसेवा गर्न गाउँ घर बाहिर भित्र जहाँ भए पनि दिनरात केही भनिँदैन, समाजसेवामा लाग्ने मान्छे नसालु हुन्छ। यो तमुधीको प्राङ्गणमा प्रतिष्ठान गण्डकी प्रदेशको संयोजन भएको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद कृष्ण भाइ। भाइ नै होला तपाईँ कि मै
म त भाइ हो दाइ।
खै खासमा अब तपाईँको प्रोग्राम पनि आउने विचार थियो, अनि तपाईँको टिमको प्रोग्राम हेरिरहेको हुन्छु सधैँ, अनि एकदमै मजाक लुटिरहेको हुन्छु युकेमा बसे पनि। अनि तपाईँको टिम लगायत सम्पूर्ण रमेश भाइ, तपाईँको टिमलाई सबैलाई एकदम राम्रो काम गर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। हामी विदेशमा पनि तपाईँले यस्तो राम्रो, विदेशमा बसे पनि तपाईँहरूको राम्रो राम्रो प्रोग्राम हेर्नु पाइरहेको छ।
देशमा बसेर तपाईँले राम्रो काम गर्नुभएको छ, त्यसको लागि उत्तरोत्तर कामना गर्दछु। अनि यो निरन्तर चलिरहोस् तपाईँको। आज पोखरा आएको बेलामा तपाईँहरूलाई भेट्ने मौका पाएँ, साह्रै खुसी लाग्यो। अचानकमा आज दम्फु दाई र गमर्जङ दाईले मलाई फोन गर्नुभयो बिहान, होइन हिजोबाट फोन गरिराख्नु भएको थियो, तर आज बिहान प्रोग्राम हुँदैछ भन्ने भन्नुभयो उहाँले। अनि म चाहिँ खुसीले दौडेर आएँ। छोटो समयमा अब तपाईँहरूसँग भेट हुन पायो। प्लान त थियो मैले तपाईँहरूसँग भेट्ने, तर पछि होला त्यो पनि फेरि तपाईँहरूको काठमाडौँको स्टेजमा त्यो छँदैछ। अहिले भने सानो अब मनभित्रबाट तपाईँले यस्तो राम्रो काम गर्नुभयो, सानो एउटा भन्छ नि थोपा थोपा मिलेर सागर बन्छ भनेर सानो 5000 रुपियाँ लिएर तपाईँहरूकोमा अगाडि आएको।
धेरै धेरै धन्यवाद, जोरदार ताली। लालकाजी दाई, यो 5000 पनि 5 करोड बराबर हुन्छ। इन्द्रेणीको यो यात्रा यो एक्लो यात्रा होइन, समग्र समाजलाई लैजाने ठाउँमा यो नदी जस्तै हो, कहाँबाट खोलाबाट मूल अनगिन्ती मूल आएर नदी बनेर सागरमा जाने कुरा हो।
सही कुरा।
ल ओके दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बिमला गुरुङ हो सर।
विमला दिदी, यहाँलाई हार्दिक स्वागत छ, भन्नुहोस्।
धन्यवाद सर। म एकदमै इन्द्रेणी कार्यक्रमको एकदमै प्यारो भन्नु पर्यो। टाढैबाट बसेर पनि मैले एकदमै हेर्ने गर्दछौँ र यो इन्द्रेणी कार्यक्रममा थोरै भने नि यसो सहयोग गरौँ भनेर एक्लै थोकी सैले नदी भन्ने उखान छ, त्यही भएर यहाँ इन्द्रेणी कार्यक्रम पोखरा आउँदैछ अरे भनेको सुनेर हाम्रो यहाँ धम्पुदुरा दाइले मलाई फोन गर्नुभएको थियो। हामी एउटै टोलमा बस्दछौँ र उहाँ दाइले चाहिँ ल है बहिनी इन्द्रेणी कार्यक्रम आउँदैछ, यसो तपाईँहरू आउन इच्छा छ भने आउनु होला भन्नुभएको थियो। पहिला पनि दाइको घरमा इन्द्रेणी कार्यक्रम आएको भएर मैले हामीलाई खबर नगरेको भनेर भनेको थिएँ। त्यसअनुसार अहिले चाहिँ सम्झिराख्नु भएको रहेछ दाइले र आउनु होला दिदी बहिनी, दिदीबहिनीहरूलाई लिएर भन्नुभएको थियो। अनि मैले दिदीबहिनीहरूलाई हतार हतार बिहानै उठ्ने बित्तिकै फोन गरेर 7 बजेदेखि दिदीबहिनीहरूसँग ल ल जाम जाम भनेर मैले थोरै भने नि रकम लिएर आएको छु। हजुरहरू भिर पाखा खोला नाला नभनिकन भोक तिर्खा नभनिकन हिँडेर सहयोग गर्नुभएछ भने हामी यहाँसम्म आएर थोरै थोरै भने नि सहयोग गरौँ भनेर एकदमै इच्छा जागेर हामी आएको। त्यही भएर हामीले सम्पूर्ण यो रकमहरू हाम्रो दिदीबहिनीहरूको तर्फबाट र मेरो इष्टमित्रको तर्फबाट मैले 58,775 रुपियाँ ल्याएको छु र यो रकम मध्येमा 5,000 चाहिँ हजुरहरूको इन्द्रेणी टिमलाई खाजाको लागि र 53,775 चाहिँ हजुरहरूले कहाँ मनले देख्नुभएछ दुखी गरिब र यस्तोहरूलाई दिनुहोला भनेर हामी दिदीबहिनीहरूले यो पैसा चाहिँ लिएर आएको छु।
विमला देवी गुरुङ तल्लो नयाँ गाउँ 5000, लक्ष्मी भुवन सिंह गुरुङ बौद्ध चौक 5000, रेशबहादुर गुरुङ टुटुङ्गा 1500, दुर्गी गुरुङ टुटुङ 1000, बिमला गणेश गुरुङ नयाँ गाउँ 3000, सुकुमाया श्रीस 1500, टकमाया गुरुङ 4000, दुधबहादुर गुरुङ 2070, सरिता गुरुङ 2000, मनकुमारी गुरुङ 2000, मिनु सुवा गुरुङ 5000, दया सुवा 5000, विष्णुदेवी थापा 505, यसै गरी विष्णुदेवी थापा डुमाया गुरुङ 1055, कृष्ण थापा 1000, चन्द्र उचाइ ठकुरी 2025, बिनम गुरुङ 505, विमला थापा 510, शोभा रोक्का 505, खिमबहादुर गुरुङ 1050, ताराबहादुर गुरुङ 1010, कुमारी थापा 1005, क्यालिल प्रसाद गुरुङ 505, रण बहादुर 155, पार्वती थपलिया 100, माया गर्बुजा 105, शर्मिला मल्ल 200, चन्द्रकला गुरुङ 600, भिमाल गुरुङ 205, रणमाया गुरुङ 2000, नन्दकला गुरुङ 2005, रणमाया थापा केशवबहादुर थापा 500, विमला थापा चन्द्रबहादुर थापा 4000, सरिता भुजेल 1500, चित्रकुमारी थापा 1050, जमुना गुरुङ 1005, मिनबहादुर गुरुङ 500। यो जम्मा सबै गरेर 58,775मा 5000 इन्द्रेणीलाई राखेर अरू दुखी पीडितलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली।
यो इन्द्रेणी कार्यक्रम हात र साथ दिएर सम्पूर्ण दुखी दरिद्र पीडा रोगी व्याधिहरूलाई पनि सरकारले गर्न नसकेको काम पनि गरिराख्नु भएको छ। जस्तो पृथ्वीनारायण शाहले टुक्रिएको जग्गालाई, टुक्रिएको चाहिँ विभाग जग्गालाई एकत्व बनाउनु भएको थियो, त्यस्तै महात्मा गान्धीले पनि एकत्व बनाउनु भएको थियो। यो तपाईँ भोलि मरेर गएपछि नि सुरुवात गरिदिनु होला। यहाँलाई धन्यवाद छ। मेरो शुभ नाम गोवर्धन कुँवर, सिमलचौर, वार्ड नम्बर 8 है। हाम्रो यहाँ यो अनिता बहिनीले यहाँ आउँदैछन् इन्द्राणी भनेको हुनाले म यहाँ तपाईँको समग्रमा मैले भेट्न पाएँ। तपाईँलाई सिमलचौर कुँवर टोल,
सिमलचौरका गोवर्धन कुँवर टोलका गोवर्धन कुँवरलाई जोरदार ताली।
वार्ड नम्बर 8।
उहाँले तपाईँहरू अझ सङ्घर्षशील भएर जानुहोला भन्ने आशीर्वाद दिनुभएको छ। तपाईँको आशीर्वाद लागोस् बुवा।
1000 रुपियाँ तपाईँलाई, उहाँलाई 500 रुपियाँ लिनुहोस्। ल ल, होइन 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 होइन,
मलाई पर्दैन बुवा।
उहाँको इच्छाले
यो चाहिँ मनमायालाई,
मनमायालाई।
यो टिका सानोलाई, अरू चाहिँ अब गाडी खर्च यो 1500 तपाईँलाई, यो छुट्टै।
हजुर हजुर।
ल यहाँलाई मेरो यही नै भोलि पर्सि मैले कुनै समयमा घरमा म बोलाउने चाहिँ योजना गरिराखेको छु।
भूतपूर्व सैनिक सङ्घकी अध्यक्ष, कलाकार, समाजसेवी हाम्रो आदरणीय दिदी दिलु गुरुङ, प्रतिष्ठानलाई सधैँ माया गर्ने दिदी, यहाँलाई आफै कलाकार।
आफै कलाकार।
धन्यवाद भाइ। मेरो नाम दिलमाया गुरुङ। म इन्डियन भुपू महिला सङ्घका अध्यक्ष, समितिको अध्यक्ष र गुरुङ राष्ट्रिय परिषदका गण्डकी प्रदेशका उपाध्यक्ष अनि गुरुङ कलाकारका सल्लाहकार, गण्डकी प्रदेश के अरे दोहोरी कलाकारका पनि सदस्य सल्लाहकार। खासमा यो त्यसरी मलाई यो देखाएर दिन चाहिँ एकदमै अप्ठ्यारो लाग्छ है। आज यो 10,000 छ। मेरो श्रीमान बितेको ठ्याक्क 25 वर्ष भयो अहिले। अनि मेरो बच्चाहरू जस्तै कति ठाउँमा अहिले यो आपतकालीन यो पहिरो बाढी पीडितले एकदमै कोही कोही बच्चाहरू आमा बाउ सबै बाढीले लगेर पहिरोले लगेर टुरो भएछ। त्यो बच्चाहरू थिम पुगोस् भनेर मैले 10,000 पैसा छुट्याएको छु हजुरको हातबाट।
हस्, धेरै धेरै धन्यवाद छ दिलमाया दिदी।
यो चाहिँ उहाँलाई पुगोस्।
हामी ढोरपाटन जाँदा पनि त्यस्ता बच्चाहरू सबैलाई हामीले 10-10 हजार दिएर आएको थियौँ। यस्तैमा तपाईँको जाने हो र यो पनि ढोरपाटनकै लागि मैले छुट्याइदिएँ।
हजुर।
हामी त्यहीँबाट आएको छौँ, अहिले धेरै पीडा छ। 2033 चैत्र 13 गते बागलुङ गलकोटमा जन्मको बागलुङको बुर्तिबाङ विवाह भई 54 सालमा पहिलोचोटि मुटुको शल्यक्रिया पश्चात 2067 फागुन 1 गते जापानमा शल्यक्रिया सफल नभएर उहाँको निधन भएको, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै चन्द्रकला आमा चन्द्रकला चालिसे भन्नुभएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कृष्ण कँडेल दाईलाई। स्पेसली म चाहिँ मेरो साइनोले चाहिँ छामा हुनुहुन्छ, उहाँ बितेको चाहिँ अहिले 6 महिना भयो, फागुनको 1 गते। उहाँको पहिलो अपरेसन चाहिँ 2054 सालमा मुटुको रोगको कारणले गर्दा उहाँको भल्भ चेन्ज गरेको, फेरि 22 वर्षको उहाँको अवधि थियो जुन, फेरि सेकेन्डचोटि फेर्न पर्ने भएको हुनाले उहाँलाई सेकेन्डचोटि जापानमा शल्यक्रिया गर्दाखेरि सफल नभएको हो। र उहाँको आमा हुनुहुन्छ स्पेसली उहाँको काइँली छोरी, अनि उहाँले उहाँको छोरीको नामबाट जति पनि मुटु रोगीहरू हुनुहुन्छ नि उहाँहरूलाई नै प्रदान गर्यो भने छोरीको आत्माले शान्ति पाओस् भन्ने हिसाबले उहाँको आमा चन्द्रकला चालिसेले चाहिँ इन्द्रेणी टिमलाई पहिल्यैदेखि दिन खोज्नु भएको थियो। म अब काठमाडौँ कोरोनाको करले गर्दाखेरि हामी अलि सम्भव भएको थिएन। ठ्याक्कै अहिले दोहोरी गीत प्रतिष्ठानले या हाम्रो यो संस्थाले यहाँ बोलाएर गरिरहँदाखेरि हामीले यो पनि प्रदान गर्न पाएका छौँ। र उहाँको आमा चन्द्रकला चालिसेले चाहिँ चारजना मुटु रोगीहरूको लागि 40,000 र 10,000 चाहिँ जो पनि दुखी पीडित हुनुहुन्छ उहाँहरूको लागि र 10,000 इन्द्रेणी टिमलाई भनेर रु 60,000 प्रदान गर्न खोज्नु भएको छ। उहाँको दिदी हुनुहुन्छ लालकुमारी खत्री अनि उहाँको दाई हुनुहुन्छ भीमबहादुर चालिसे लगायत उहाँको आमाले चाहिँ।
हे हजुरलाई दिउँला भनेर उसको आत्माले शान्ति होला भनेर बाउ।
दर्शकवृन्द, यस्ता बुढी आमाहरू रुँदै इन्द्रेणीलाई विश्वास गरेर अझ विश्वासको लिस्नु अथवा पुल बनाइदिनुहुन्छ। आमाहरू, तपाईँको विश्वासमा कहिल्यै पनि तोड्दिनँ, किनकि मैले जीवनको सुख दुःख शारीरिक आनन्द सबै त्यागेको छु र त्यो मलाई विश्वास छैन कि म यसबाट विचलित हुने छैन। तपाईँहरू यसरी रुँदै रुँदै मलाई आशीर्वाद दिँदै यो दिएको सहयोग साँच्चै गरिब दुखी निमुखा कहाँ पुग्छ, जो पैसा बिना छटपटाएका छन्। यो तपाईँको सायद मलाई तनहुँबाट पटक पटक फोन गरिराख्नु भएको छ। यही तनहुँमा धेरै पीडित रहेछन्, जाँदा बाटोमा मैले बोलाएको छु, अहिले उहाँहरूलाई सकभर दिनेछु। र आमा, तपाईँहरूको आशीर्वाद सधैँ रहोस्। धेरै धेरै धन्यवाद। रु 60,000 दिनुभएको छ। चन्द्रकला आमाको छोरी लालकुमारी चालिसे कुँवरको स्वर्गमा बास होस्, हामी यही कामना गर्दछौँ। रु 60,000 दिनुभएको छ। ज्योतिको आफ्नै छेमा? ए ज्योति बहिनी आफै कलाकार हुनुहुन्छ, धेरै धन्यवाद। यो 60,000 छ। 40,000 मुटुका समस्या परेका 4जनालाई 10,000का दरले, अनि 10,000 इन्द्रेणी व्यवस्थापनलाई, 10,000 अरू पीडितहरूलाई दिनु भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
धेरै पछि कृष्ण कँडेल पोखरामा आछ।
धेरै पछि कृष्ण कँडेल पोखरामा आछ। लोकदोहोरी प्रतिष्ठान गण्डकीका देखि सबै संस्कृति धान्ने सबै हामीलाई धेरै खुसी लाग्छ। धेरै पछि कृष्ण कँडेल पोखरामा आछ। लोकदोहोरी प्रतिष्ठान गण्डकी र अरू संस्कृति धान्ने सबै हामीलाई साह्रै खुसी लाग्छ। आज हामी भेट भयौँ भने जस्तो भएको छ, भने जस्तो भएको छ। यहाँहरू सबैलाई नमस्कार। विशेष गरी इन्द्रेणी कार्यक्रम सबै जात, सबै धर्म, सबै संस्कृति, सबै जात, कोही पनि पर छैन। हिमाल पहाड तराई मधेस एउटै इन्द्रेणी हो भन्ने हिसाबले देशदेखि विदेशसम्म यो असाध्यै लोकप्रिय कार्यक्रम हो। यो कार्यक्रम जहिले स्थापना भएको थियो त्यो दिनबाट आजसम्म म यो इन्द्रेणी टिममै छु जस्तो लाग्छ, छु पनि। फेरि कहिले पार्वती जीसीको आवश्यकता पऱ्यो भने कृष्ण दाई लगायत सबै टिमले जहिले जहाँ बोलाए पनि म उपस्थित हुन पनि तयार छु भन्ने पनि म जाहेर गर्न चाहन्छु र भइरहेको पनि छु। त्यसै गरी यो कार्यक्रममा विशेष गरी लोकदोहोरी प्रतिष्ठान गण्डकीका अध्यक्ष सुरेन्द्र गुरुङज्यू, उहाँका कामकाजका कुराहरूको बयान गर्यो भने मैले एक दिन लाग्छ। एकमुष्टमा उहाँलाई धेरै म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो समायोजन गरेर इन्द्रेणी टिमलाई पोखरामा हामी सबैसँग भेटघाट गराइदिने मौका जुराउनु भएको छ। विशेष गरी यो विशुद्ध लोक संस्कृति, लोकगीत, अन्य गीतहरू सबै कलाकर्मी भनेपछि सबै कला पर्छ त्यो भित्र। कलाकर्मीहरूको विशुद्ध रूपमा एउटा हिसाबले यो संस्कृति जोगाउन हिँडिरहेको छ भने अर्को कुनै पनि गभर्मेन्टले अथवा कुनै पनि सङ्घ संस्थाले, कुनै पनि एनजिओ आइएनजिओहरूले गर्न नसकेको काम गर्न पर्ने दायित्व त यो राज्यको हो, तर राज्यले कुनै पनि यस्ता कामहरू गरिरहेको मैले देख्दिनँ। अरूले कति देख्नुभयो मैले देखिरहेको छैन। त्यसै कारणले अहिले कोही मान्छे बिरामी भएको छ, कोही मान्छेको मुटुको भल फेर्नुपर्ने छ, किडनी फेल भएको छ भन्यो भने लौ न पार्वती जीसी इन्द्रेणीलाई भनिदिन पर्यो भनेर दिनमा हामीलाई पनि 100-200 फोन आउँछन् भनेपछि कृष्ण दाईलाई कति आउलान् त्यो आफैले बुझ्ने कुरा हो होइन। त्यही भएर इन्द्रेणीलाई एकचोटि सबैले पोखरामा जोरदार ताली बजाएर यहाँहरू सबैले हार्दिक स्वागत गरौँ। उहाँहरूको बयान कसैले गरेर गरिसक्नु पनि छैन। इन्द्र दाई, के अरे यो इन्द्रेणी टिम र कृष्ण कँडेल दाई लगायत सबै भाइ बहिनीहरूलाई मेरो माया छ, मभन्दा अग्रज दाईहरूलाई मेरो सम्मान छ। यहाँहरू सबैले अझै योभन्दा उत्तर उत्तर प्रगतिको कामना गर्दै अझै यस्तै कामहरू गर्दै जानुहुनेछ। यसैमा हामीले पनि हातेमालो गर्न पाउनेछौँ भन्दै यो इन्द्रेणी कार्यक्रमको म अत्यन्तै शुभचिन्तक हो। म जहाँ रहेर पनि जहिलेसुकै हेरिरहन्छु। अरू लोक संस्कृतिलाई सबै चिजहरूलाई जगेर्ना गर्नुभएको छ। यहाँपट्टि म आभार प्रकट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हुन त यहाँ आदरणीय अग्रज व्यक्तित्वहरू धेरै हुनुहुन्छ। लक्ष्मी दिदी यहीँ हुनुहुन्छ, पर शङ्कर बिराई गुरुङ, मन्जु बहिनीहरू, अरू सबै प्रतिष्ठानका भाइ बहिनी सबैलाई म धेरै धन्यवाद छ। सबै साथीहरूलाई, रामजीहरू लगायतका सबैलाई म पछाडिको अरू कार्यक्रममा आउँदा म कभरेज गर्नेछु। मन्जु विक बहिनीसँग गीत नगाएको किन हो भनेर मलाई कमेन्ट आइराखेका छन्। अरू सबैलाई आएछन्। तुलसी बहिनी, हाम्रो पार्वती बहिनी जहिले आउँदा नि मैले पार्वती बहिनीलाई धेरै दुःख दिएको छु। र धम्पु दाई हाम्रो अभिभावक हो, मैले गाली गर्ने पनि उहाँ नै हो, माया गर्ने पनि उहाँ नै हो।
हस् त, धेरै धेरै धन्यवाद छ फेरि पनि यहाँहरूलाई यो महत्त्वपूर्ण समयको लागि। दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश र तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशको यो चाहिँ व्यवस्थापनमा आज इन्द्रेणी टिमलाई यो तमुधी नेपालको प्राङ्गणमा स्वागत गर्न पाइयो। अत्यन्तै मिठा गण्डकी प्रदेशमा प्रचलित भाकाहरूलाई पनि थोरै भए पनि गुनगुनाउन पाइयो। विशेष गरी आदरणीय कृष्ण कँडेल दाई, रमेशजी लगायत होल टिमप्रति सिङ्गो गण्डकी प्रदेशको तर्फबाट र पोखरेलीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।